Guys, welcome back to another vlog. It's me Urmi and जय मसीह सबैजनालाई। आज चाहिँ हामी छौँ यहाँ फारासे गाउँमा। अनि हामी चाहिँ कहाँ जाँदैछौँ रेडी भएर भन्दाखेरि चाहिँ हामी चाहिँ आज बलगाउँको चर्च जाँदैछौँ। गाडी त आयो नि। यहाँ मसँग चाहिँ छ हाम्रो बहिनी एलोई। अन्त ए हाई, जय मसीह भनिदेऊ न मेरो भ्लगमा। जय मसीह। छिटो आउनु है। कस्तो गाडी रोकिरहेको छ यहाँ, कस्तो हो पनि। हामी मात्रै जानु गाडीमा, मलाई गाडी रोक्नै लाज लाग्छ नि अरूभन्दा पनि। यहाँ मेरो दिदी आउनुहुँदैछ यहाँनिर। अब हामी जान्छौँ बलगाउँ, अनि सिधै त्यहाँनिरै देखाउँछु तपाईँहरूलाई। अनि यहाँनिर हाम्रो दिदीहरूको गाउँ हो यो चाहिँ। हरेस लाग्दो छ के देखाउनु भ्लगमा, अल्छी लाग्दो हुन्छ। यो चाहिँ हो हाम्रो बुस्टर।
2000 years later.
अहिले चाहिँ हामी यहाँ कैजले आइसकिसकेको छौँ। आम्मै, गाडीमा कस्तो मुटु ढुकढुक भयो नि, हाम्रो कस्तो डिक डिक हुने खालको गीत बजाएर। चाहिँ हाम्रो उयो दिदीहरू आमा भित्रै छ, आउँदैछ। मुटु ढुकढुक भयो नि गाइस, कस्तो खालको गीत बजाइदिएको आमा। त्यो पिकअपमा त्यो ठुलो बक्स हुँदो रहेछ नि, आमा द्रि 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 हुँदो रहेछ। बनगाडी माग्नु पनि अप्ठ्यारो, अब जानुपर्छ। Let's go. यो कैजले बजार, यो सबैभन्दा एक्सपेन्सिभ दोकान यही हो। बलगाउँ जाने बाटोमा त यी बिच बिचमा बाटो बाटोमा स्विमिङ पुलहरू पनि छ है। नाक डुबे हान्दै हान्दै जानुपर्छ। सो फाइनल्ली अब हामी चाहिँ हाम्रो यहाँनिर बलगाउँको चर्च आइसकिसकेको छौँ। अन्त यहाँ हाम्रो बडी, जय मसीह भनिदिनु न बडी।
जय मसीह। हामी चर्च जाँदैछौँ। जय मसीह।
हामी आइपुग्न आँट्यौँ।
हामी आइपुग्न आँट्यौँ।
भाउजूलाई पनि जय मसीह भनिदिइहाल्नु।
जय मसीह। Happy Pentecostal Day. Happy Pentecostal
Day. बडीले भनिदिनु त फेरि।
Happy Pentecostal
Day. हामी देख्छ एकदम हामी एलोई।
हुन सक्यौँ है। आज तपाईँहरू सबैलाई थाहा छ, आज पेन्टिकोस्टको दिन हो, जो चाहिँ येशू ख्रीष्ट चाहिँ स्वर्गमा जानु हुँदाखेरि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, म स्वर्ग जानेछु र म पछि तिमीहरूलाई पवित्र आत्मा पठाइदिनेछु भनेर येशूले आज चेलाहरूलाई भन्नुभएको थियो। र पेन्टिकोस्टल डे मनाउनको लागि आज हामी यहाँ बलगाउँ है, लिजेल आज मान्डाराबाट हामी भेला भएको छौँ। र आज हाम्रो बहिनी है फारासेबाट आउनुभएको छ, जो चाहिँ आज हामी उहाँलाई आज हाम्रो पेन्टिकोस्टल चर्चको आज सबै मण्डलीहरूबाट है हामी उहाँलाई स्वागत गर्नेछौँ गर्नको लागि। र हाम्रो बहिनीलाई सबैजनाले जोरदार ताली साथ हामी उहाँलाई स्वागत गर्नेछौँ। र साथै उहाँको साथमा आउनुभएको छ उहाँको सानो नानी, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ है। र परमेश्वरलाई धन्यवाद भएको होस्, आज यो समयको लागि आज उहाँलाई महिमा र प्रशंसा भएको होस्। र हामी यस
आज हरेक मान्छेको पाप क्षमा, उद्धारकर्ता र मुक्ति चाहिँ आज येशू ख्रीष्टद्वारा मात्र छ।
जय जयकार मनाउने दिन हो। हामीले साँच्चै नै असलसँगले चाहिँ हामीले आज आराधना प्रशंसा गर्नु पायौँ, त्यसको लागि म बहुत खुसी छु। साँच्चै नै हाम्रो मण्डलीहरू पनि साँच्चै नै खुसी हुनुहुन्छ सबै।
जय मसीह। हुन्छ है, आज पेन्टिकोस्टको दिन हामीलाई चाहिँ थाहा थिएन भएकै कुरा।
यतिको भएको छु तपाईँहरूको अगाडि है, म त्यो चाहिँ परमेश्वरको पवित्र आत्माको कारणले गर्दा।
पवित्र आत्मामा, पवित्र आत्मामा।
आजको दिनमा है, यति धेरै
भइरहेको थिएँ है, दबिरहेको थिएँ। अनि मलाई यहाँ आएर फेरि पनि रिफ्रेस हुन पाएँ है, अनि खुसी लाग्यो। परमेश्वरलाई धन्यवाद दिएँ। म धन्यवाद भन्नमा चाहिँ म थाक्दिनँ है। उहाँको योजना, उहाँको इच्छाद्वारा चाहिँ म आज यो तपाईँहरूको चर्चमा आएर फेरि पनि रिफ्रेस हुन पाएँ है। अनि
म पनि अब क्लासमा आउँदैछु। परमेश्वरलाई धन्यवाद होस्, हामीले यसरी उहाँलाई महिमा प्रशंसा गर्न सक्यौँ।
हुन्छ, सबैलाई जय मसीह। अनि परमेश्वरलाई धन्यवाद।
जय मसीह। र आज पेन्टिकोस्टलको दिनमा आज हामीले परमेश्वरको प्रशंसा गऱ्यौँ। अनि
मेरो भ्लगमा एक दुई शब्द बोलिदिनु त लु, बसन्त दा, बिसन्त दा भन्नु। लु रोशन दादा बोलिदिनु त एक दुई शब्द।
एकदम राम्रो छ।
लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु,
लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु च्यानलमा ल।
सो गाइज, आजको हाम्रो सेवा पनि सकिसक्यो, हामीले खानासाना पनि खाइसकिसक्यौँ। अन्त फुल फुल जहाँ गए पनि फुलहरू खोज्नु थालिहाल्छ। हाम्रो आमा त्यस्तो छ, हाम्रो बसन्त दादाको छोरा। सो आजको लागि यति नै। यता हाम्रो बिहिबारे बुधबारे कैजले देख्न सक्नुहुन्छ तपाईँहरूले यता आउनुभयो भने। बाई the way, आजको लागि यति नै, बाई बाई, सी you.